अब आयो अहुई आयो है। अहुई इलमा यहाँ नारा इरुम भनेर छ। नारा इरुम भनेको देशको नाम है। ल अगाडि बढौँ है त। अब यहाँबाट चाहिँ अब यहाँ नारा इरुम भनेको देशको नाम हो। देशको नाम, देशको नाममा यहाँ के के छ त हेरौँ त। हानगुक भनेको दक्षिण कोरिया है। हानगुक तेहानमिङ्गुकको छोटो फर्म भनिन्छ खास चाहिँ यसलाई। हानगुक भनेको दक्षिण कोरिया, ओके, दक्षिण कोरिया। हानगुक भनेको दक्षिण कोरिया हो भने नेपाल चाहिँ नेपालै भयो, नेपाल। त्यसपछि तोङ तिमोर भनेर छ। थोङ तिमोर, थोङ भनेको पूर्व, तिमोर भनेको तिमोर है। भनेको मतलब के हो त? पूर्व तिमोर भनेको यो पूर्वी तिमोर है, पूर्व तिमोर। लाओस, राओस भनेको चाहिँ लाओस भनेको है, यो लाओस हो यो। त्यसपछि यो मङ्गोल छ। मङ्गोल भनेको चाहिँ मङ्गोलिया, मङ्गोलिया, मङ्गोल भनेको मङ्गोलिया हो भने म्यानमार भनेको म्यानमार है। अब नेपालीमा हामीले लेख्दाखेरि चाहिँ म्यानमार भन्छ है, म्यानमार। त्यसपछि बङ्गलादेशी भनेको छ। बङ्गलादेशी भनेको चाहिँ बङ्गलादेश। हामी नेपालीहरूले चाहिँ हामी के भन्छौँ त? बङ्गलादेश भन्छ है, बङ्गलादेश। त्यसपछि भेटनाम, भेटनाम भनेको भियतनाम। चाहिँ उच्चारण गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि विदेशी शब्द है, विशेष गरेर विदेशी शब्द यदि आधा अक्षर छ भने चाहिँ तल झुन्ड्याउन नमिल्ने अवस्थामा चाहिँ उ जोडिन्छ के, उ हुन्छ। जस्तै भियत छ नि, यो त चाहिँ तल निकाल्न नमिल्ने भएको चाहिँ यिनीहरू चाहिँ थु नै गरेछ, अलिकति फरक छ यसमा, फेथु गरेछ भने यहाँ अब यहाँनिर कहाँनिर छ त भन्दाखेरि यहाँनिर आउँछ तल उ चाहिँ जोडिएको हुन्छ है। ल जस्तै श्रीलङ्का छ नि, श्रीलङ्का हो नि होइन, श्रीलङ्कालाई चाहिँ श्रीलङ्का, यो स गर्दाखेरि स आदि भयो नि त, स आदि र र आएको भएकोले चाहिँ स आदिमा चाहिँ यो उ राख्ने गरिन्छ के, श्रीलङ्का। जस्तै मेरो नाम पनि भनौँ न, मेरो नाम शरद हो नि, द लास्टको दलाई चाहिँ हामीले तल राख्दाखेरि चाहिँ उनीहरू तल राख्ने गरिँदैन है, विदेशी नाममा चाहिँ माथि नै राखेर उ राख्छ क्या, उ होइन। त्यसैले मेरो नाम पनि शारद भन्छ कि उनीहरूले। अझ भनौँ भने उनीहरूले पहिला मेरो एलियन कार्डमा चाहिँ साराद भनेर लेख्ने गरिन्छ भने पछि चाहिँ the चाहिँ उ गर्छ भन्ने कुरा चाहिँ थाहा भयो है। ल त्यसैले यहाँनिर पनि यहाँ श्रीलङ्का भनेको चाहिँ के हो त? श्रीलङ्का भयो। त्यसपछि उज्बेकिस्तान, ज पनि आदि हो नि त होइन, ज यो आदिलाई चाहिँ ज गरेर उज्बेकिस्तान होइन, सलाई पनि तपाईँको उ राखेर चाहिँ उ गरेको छ, उज्बेकिस्तान छ भने। अर्को यहाँ इन्डोनेसिया भनेर छ। इन्डोनेसिया अब हाम्रो नेपालीसँग पनि लगभग मिल्छ, इन्डोनेसिया। ओके, अर्को चुङ्गुक भनेको चाइना अथवा नेपालीमा चीन भन्छ होइन, चीन अथवा चाइना। ओके, ल त्यसपछि बाँकी देश पनि जाउँ हामी। क्याम्बोडिया भनेर छ। खाम्बोडिया भनेको क्याम्बोडिया, हामीले चाहिँ क्याम्बोडिया भन्छौँ होइन, क्याम्बोडिया। आजकल अब उच्चारण पनि फरक फरक गर्छ है, हामी नेपालीमा पनि एकनास सायद नहुन नि सक्छ। त्यसपछि यो किर्गिस्तान भनेर छ। किर्गिस्तान, किर्गिस्तान नेपालीमा चाहिँ हामी किर्गिस्तान भन्दैन, टान भन्छ हामीले चाहिँ टान भनेर भनिन्छ है। अब त्यसैले किर्गिस्तान हुन्छ। त्यसपछि यहाँनिर के छ, ताजिकिस्तान। यो चाहिँ तपाईँको यो वर्ष नयाँ है, यो नयाँ आएको देश हो, यो इपिएसमा चाहिँ नयाँ हो यो ताजिकिस्तान, ताजी है, यो ताजिकिस्तान हुन्छ भने। थेगुक भनेको चाहिँ थाइल्यान्ड है, थाइल्यान्ड, थाइल्यान्ड, थेगुक भनेको थाइल्यान्ड भयो। त्यसपछि पाकिस्तानलाई पाकिस्तान भनेछ, यो चाहिँ पाकिस्तान है, पाकिस्तान। अर्को फिलिपिन्सलाई चाहिँ फिलिपिन मात्रै भन्छ है, फिलिपिन्स हो यो, फिलिपिन्सलाई चाहिँ फिलिपिन मात्रै भन्ने गर्छ। ओके, ल यो यहाँ भएको देशहरू अथवा झन्डाहरू चाहिँ इपिएससँग सम्बन्धित है, इपिएसबाट चाहिँ कोरियामा काम गर्ने देशहरूको चाहिँ यहाँ नाम मात्र राखेको छ भने देशको नाम जान्नलाई चाहिँ दुई चारवटा अझ अर्को जान्नुभयो भने राम्रो हुन्छ है। जस्तै कि अलिकति नाम फरक भएको, नाम सेम भएको त सजिलै छ, अलिकति नाम फरक भएको भन्नाले जस्तै कि अमेरिकालाई के भन्छ त? अमेरिकालाई अमेरिकालाई मिगुक भन्छ नि हैन, मिगुक भन्छ भने युकेलाई अथवा बेलायतलाई के भन्छ त? युनाइटेड किङडम, यो भनेको बेलायत है, युके। बेलायतलाई यङ्गुक भन्छ है, यङ्गुक, बेलायतलाई यङ्गुक भन्छ। तपाईँको थेगुक, छुङ्गुक भए। अब अलिकति फरक भएको नाम भनेको इन्डियालाई जाउँ हामी, भारत, भारतलाई इन्डो, इन्डो भनिन्छ है, भारतलाई इन्डो भनिन्छ। त्यसपछि अर्को फरक भनेको चाहिँ कहाँको छ त भन्दाखेरि ताइवान है, ताइवानलाई चाहिँ थेमान भनिन्छ, थेमान। त्यसपछि अस्ट्रेलिया जाउँ एउटा, अस्ट्रेलिया है, अलिकति फरक भनेको अस्ट्रेलिया चाहिँ फरक छ है। अस्ट्रेलियालाई होजु भन्छ है, अस्ट्रेलियालाई चाहिँ होजु, होजु भन्छ भने अर्को एउटा जर्मन है, जर्मनी, जर्मनीलाई चाहिँ ठोकिल। ल, अरू चाहिँ माथि माथि फरक भएको चाहिँ माथि आएको छ, यति पनि थाहा पाइराख्नु भयो भने चाहिँ राम्रो हुन्छ, किनभने यसको चाहिँ ठ्याक्कै एकदम मिनिङ, यसको उच्चारण नै एकदम शब्द नै फरक छ कि, उच्चारण मात्र होइन शब्द नै फरक भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो यिनीहरू पनि कण्ठ गर्नुभयो भने देशको नाममा चाहिँ तपाईँलाई खासै समस्या हुँदैन। ओके, ल कतिको बुझिरहनु भएको छ?